फेरि पनि यहाँहरूलाई स्वागत गर्दछु। म दाङबाट एचएन पाण्डे। मैले आज यहाँहरूलाई गुगल क्लास कसरी क्रिएट गर्ने भन्ने कुरा सिकाउँदैछु। सबैभन्दा पहिले यसरी हामीले गुगल क्रोम अथवा मोजिला फायरफक्सलाई खोल्नुपर्छ र यहाँ वेब एड्रेस बारमा गएर हामीले गुगल क्लासरुम नै चलाउनु पर्ने भएको हुँदा www.classroom.googlegoogle.com com type गरेर तपाईको आफ्नो किबोर्डमा रहेको इन्टरलाई प्रेस गर्नुहोला र यसरी तपाईले classroom.google.com website तपाईले वेब एड्रेस बारमा राखिसकेपछि यहाँनिर थुप्रै अकाउन्टहरू देखाएको छ। यी पहिले नै हानिएका, राखिएका, खोलिएका अकाउन्ट हुन्। तपाईले चाहिँ नयाँ अकाउन्ट राख्ने ठाउँ आउँछ। जस्तो मैले एचएन पाण्डे भन्ने अकाउन्टबाट म अगाडि बढ्छु। तपाई आफ्नो अकाउन्टबाट अगाडि बढ्नुहोला। र मैले यहाँ पासवर्ड राख्छु, किनकि मैले यो hnpandey@gmail.com भन्ने जिमेल अकाउन्ट पहिले नै बनाइसकेको छु। यसको पासवर्ड मलाई थाहा छ। यसरी मैले नेक्स्ट गर्छु। पासवर्ड हानिसकेपछि म नेक्स्ट गर्दैछु। एकछिन लोडिङ भइराखेको छ। इन्टरनेटको कतिको स्पिड काम गर्छ इन्टरनेटले, सोही अनुसार यो पनि त्यत्तिकै छिटो खुल्छ। यहाँहरूले गुगल क्लासरुमबाट विद्यार्थीहरूलाई विभिन्न किसिमका सामग्रीहरू पढ्नको लागि राखिदिन सक्नुहुन्छ। त्यसैगरी यहाँहरूले चाहिँ गुगल क्लासरुममा तपाईले विद्यार्थीहरूलाई गृह कार्य पनि दिन सक्नुहुन्छ। त्यसका लागि सबैभन्दा पहिले तपाईले यसरी मैले यी बनाएका गुगल क्लासरुम हुन्, यिनीहरू गुगल क्लास हुन्, गुगल क्लासरुमभित्र बनाएका। तपाईले जति जति कक्षामा पढाउनुहुन्छ त्यतिवटा तपाईले गुगल क्लास क्रिएट गर्न सक्नुहुन्छ। जस्तो यहाँ कक्षा 8 नेपाली, कक्षा 9 नेपाली, कक्षा 10 नेपाली, कक्षा एसई 76 नेपाली, त्यसैगरी कक्षा 11 व्यवस्थापन नेपाली, कक्षा 12 विज्ञान नेपाली र यहाँ अन्य विभिन्न किसिमका क्लासहरू बनेका छन्, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँहरूलाई मैले सबैभन्दा पहिले यसै गरेर तपाईको जस्तो तपाई कक्षा 1 मा पढाउनुहुन्छ भने कक्षा 1 कसरी क्रिएट गर्ने त भनेपछि यहाँ प्लस लेखेको ठाउँमा जानुहोला। यो प्लस लेखेको ठाउँमा गएर चाहिँ तपाई एकपटक क्लिक गर्नुहोला। त्यसपछि तपाईको यहाँ के आउँछ त, क्रिएट भनेर आउँछ, क्रिएट गर्नुहोला र यहाँ टिक लगाउनुहोला र त्यसपछि कन्टिन्यू गर्नुहोला। र तपाई मानौ क्लास कतिमा पढाउनुहुन्छ, क्लास 1, क्लास कक्षा 1 मा पढाउनुहुन्छ। सेक्सन चाहिँ तपाईको के हो त, ए हो हैन। विषय चाहिँ तपाईको मानौ इङ्ग्लिस हो अथवा नेपाली राखौँ, नेपाली। र रुम कुन रुम नेममा चाहिँ तपाईले मानौ मैले एचएन पाण्डे राखेँ है। अब क्रिएटमा क्लिक गर्नुहोला अनि त्यसपछि तपाईको गुगल क्लास क्रिएट हुन्छ। कक्षा 1 को लागि हुँदैछ, क्रिएटिङ लेखिरहेको छ, एकैछिन समय लाग्छ। तपाईको यसरी चाहिँ क्लास 1 ए क्रिएट भयो। अब तपाईले एउटा कुरा के ख्याल गर्नुहोला भने विद्यार्थीहरूलाई यो क्लासमा कसरी ल्याउने त भन्नको लागि यहाँनिर क्लास 1 ए अनि क्लास कोड लेखेको छ। यहाँ डिस्प्लेमा क्लिक गर्नुहोला, यहाँ डिस्प्ले हुन्छ अनि यो कोड नम्बर विद्यार्थीहरूलाई दिनुहोला। मैले यसलाई अहिले कपी गरेर राखेँ है, यो क्लासमा म आउनु छ। अब यो क्लासमा अहिले यो स्ट्रिममा त केही पनि छैन, भर्खरै नयाँ बनेको हो यो हैन। क्लास वर्क के के भएको छ त, क्लास वर्क त भर्खरै बनेकोमा क्लास वर्क पनि केही पनि छैन, हेर्नुहोस् तपाईँले दिनुभएको छैन। पिपलमा के छ त, कोही पनि स्टुडेन्ट छैन, टिचर एचएन पाण्डे मात्रै छ हैन। अब स्टुडेन्ट यहाँ इन गराउनु पर्यो, सबैभन्दा पहिलो कुरा है। ग्रेडको कुरा त भन्दै भएन, किनभने तपाईँले कक्षा कार्य दिनुभएको छैन अनि तसर्थ त्यहाँ देखाउने कुरा भएन। पिपलमा कोही पनि छैन अहिले, हेर्नुहोस् है। अब म तपाईँहरूलाई देखाउँछु, म ए प्लस गरेँ, अर्को अकाउन्ट खोल्दैछु, गुगल क्लासरुम www.classroom.google.com।
राखेर म अर्को अकाउन्ट खोल्दैछु। जस्तो म मानौँ यहाँबाट अहिले सिबी कम्प्युटरबाट म विद्यार्थीको रूपमा जाँदैछु। ख्याल गर्नुहोला, मैले साइन इन गरेँ। अब यहाँ नेक्स्ट गर्छु, त्यसपछि म यहाँ पासवर्ड हानेर त्यसपछि नेक्स्ट गर्दैछु। म अहिले के गर्दैछु भने म सिबी कम्प्युटर भनेको विद्यार्थी हो, विद्यार्थीका रूपमा म जाँदैछु र शिक्षकका रूपमा यहाँ को छ, कक्षा 1 को शिक्षक को हो, यहाँ हेर्नुहोस् त, पिपलमा जानुहोस् अनि शिक्षक एचएन पाण्डे है। यो कक्षा 1 मा अहिले कोही पनि आएको छैन। मैले यहाँ सिबी कम्प्युटरको नामबाट म खोलेँ। अब यसरी यहाँ प्लसमा क्लिक गर्नुहोला अनि त्यसपछि यहाँ तपाईँको चाहिँ क्रिएट गर्ने ठाउँ आउँछ, अर्को चाहिँ तपाईँको क्रिएटभन्दा माथि चाहिँ जोइन हुने ठाउँ आउँछ है। तपाईँ चाहिँ जोइन हुन सक्नुहुन्छ यसरी चाहिँ। अनि त्यसपछि तपाईँ यहाँ अघि मैले जुन कोड नम्बर तपाईँहरूलाई यहाँ देखाएको छु, यतातिर स्ट्रिममा गएर यो कोड नम्बर चाहिँ विद्यार्थीहरूलाई दिनुहुन्छ अनि विद्यार्थीहरू यहाँ आएर के गर्छन् त त्यो कोड नम्बर राख्छन् र जोइन हुन्छन्। हेर्नुहोस् है, जोइन हुँदैछन्। सिबी कम्प्युटर विद्यार्थीका रूपमा अब कहाँ जोइन, ल हेर्नुहोस्, क्लास 1 लेखेको छ, 1 लेखेको छ नि, हो कक्षा 1 ए सेक्सनमा अब को आयो त हेरौँ न, यहाँबाट हेरौँ, किनकि यो बनाएको पिपलमा जाउँ है। एचएन पाण्डे टिचर विद्यार्थीका रूपमा सिबी कम्प्युटर इन भयो। तपाईँले पनि आफ्ना विद्यार्थीहरूलाई यसै गरी कोड नम्बर दिनुहोला र आफ्नो क्लासरुममा इन गराउनुहोला, ल्याउनुहोला। अब विद्यार्थीहरू आइसकेपछि तपाईँले विद्यार्थीहरूलाई के गर्नु पर्यो त, क्लास वर्कहरू दिनु पर्यो। त्यसका लागि तपाईँ क्लास वर्कमा जानुहोला। क्लास वर्कमा गएर तपाईँ चाहिँ क्रिएटमा क्लिक गर्नुहोला अनि असाइनमेन्टमा क्लिक गरेर तपाईँले चाहिँ यहाँ अब टाइटल राख्नुहोला है। जस्तो मैले चाहिँ यहाँ के लेख्दैछु भने होमवर्क लेखेँ है त, गृह कार्य भनेर लेखेँ। अनि मैले यहाँ के दिएँ भने क्वेसन नम्बर Q1 लेखेँ है। Q1 लेखेर चाहिँ मैले Q1 लेखेर मैले चाहिँ विद्यार्थीहरूलाई एउटा प्रश्न दिँदैछु। प्रश्न चाहिँ what is computer है, what is computer, computer भनेको के हो? मैले यो प्रश्न मेरा विद्यार्थीहरूलाई दिँदैछु। कक्षा 1 मा त यो सम्भव होला नहोला, तर पनि मैले यो खालको प्रश्न दिएँ, एउटा नमुना हो यो। अब क्लास 1 का सबै विद्यार्थीको लागि यता हेर्नुहोस् त, यो राइट साइडतिर हेर्नुहोस्, क्लास 1 सबै विद्यार्थीहरूको लागि पोइन्ट कति त, what is computer, ल यो चाहिँ 5 नम्बरको पोइन्ट राख्नुहोस्। अब 2 नम्बरको कति नम्बरको हो त्यही अनुसार राखिदिनु होला पोइन्ट, पछि ग्रेडिङ गर्न सजिलो हुन्छ। ड्यु डेट कहिलेसम्म गर्ने त, नो ड्यु डेटमा फेरि क्लिक गर्नुहोस् यहाँ, र कहिलेसम्म, आज 18 तारिक देखाएको छ कम्प्युटरमा तल। यहाँ तपाईँले भोलिसम्म, भोलि 19 तारिक, अनि टाइम कति बजेसम्म, बिहान 10 बजेसम्म भनेपछि चाहिँ तपाईँ यहाँ गएर के गर्नुहोला त 10 AM राख्नुहोला है। 10 AM भनेको बिहान। अब यहाँ देखाउँछ टुमोरो 10 AM सम्म चाहिँ what is computer को उत्तर चाहिँ विद्यार्थीहरूले लेख्नुपर्छ भन्ने तपाईँ सेट गर्नुभयो। अब यसमा तपाईँ लिङ्क राखिदिनुहोस्, विद्यार्थीले पढ्नका लागि विभिन्न किसिमको लिङ्क पनि त पढ्न सक्छन् नि। युट्युबमा छ भने युट्युब लिङ्क राखिदिनुहोस्, युट्युबमा जानुहोस् अनि खुल्दैछ यहाँ चाहिँ कम्प्युटर, what is computer हुनसक्छ, पहिला तपाईँ आफूले सर्च गर्नुहोस् होइन, अनि what is computer भनेर आइसक्यो होइन। मानौ computer basic what is computer भनेर आयो होइन। अब तपाईँ यो लिङ्क कुन चाहिँ लिङ्क राख्न खोज्नु भएको छ यसलाई चाहिँ क्लिक गर्नुहोस् अनि त्यसपछि एड गर्नुहोस्। तपाईँले आफ्नो विद्यार्थीलाई what is computer यसको उत्तर लेख्नुहोस्, त्यसको लागि यहाँ चाहिँ यो लिङ्क पनि छ, यो भिडियो पनि हेर्न सक्नुहुन्छ भनेर चाहिँ तपाईँले यसरी दिनुहोला। यति भइसकेपछि तपाईँ असाइन गर्नुहोस् अनि बल्ल विद्यार्थीहरूले पाउँछन्। तपाईँले यो राइट साइडमा सबैभन्दा माथि असाइन ASSIGN लेखेको देख्नु भएको छ, यहाँ चाहिँ तपाईँ एकपटक क्लिक गर्नुहोस् र विद्यार्थीले त्यो असाइनमेन्ट पाउँछन् है। तपाईँले हेर्नुहोस् त, अघि हामीले यसरी स्ट्रिम हेर्दा यहाँ केही पनि थिएन, अहिले चाहिँ HN Pandey posted a new assignment होमवर्क भनेर आयो। होमवर्क एउटा मैले दिएँ, के दिएँ त हेर्नुहोस् त, मैले आफूले दिएको कुरा होमवर्क। ल हेर्नुहोस्, अब हेर्नुहोस् को को छन् यहाँ, यो कुरा देखियो। अब सबभन्दा पहिले के कुरा हेर्न जरुरी छ भने इन्स्ट्रक्सनमा जानुहोला अनि what is computer मैले सोधेको छु है, यो कुरा हेर्नुहोला। अब अर्को कुरा यहाँहरूलाई म के पनि भने मैले के दिएँ त काम भन्ने कुरा त यहाँ देखियो। कहिलेसम्म अपकमिङ हेर्नुहोस् त, यहाँ ड्यु टुमोरो 10 AM सम्म विद्यार्थीहरूले पठाइसक्नुपर्छ भन्ने कुरा मैले निर्देशन दिएको छु। अहिले म टिचरको रूपमा हेरिराखेको छु। मैले के दिएँ त क्लास वर्कमा गएर हेर्नुहोस्, होमवर्क दिएँ, त्यसमा के दिएको छु एकपल्ट क्लिक गर्नुहोस्। What is computer, computer भनेको के हो, यो कुरा चाहिँ मैले यहाँ सोधेको छु र लिङ्क पनि राखिदिएको छु। यसरी हजुरहरूले लिङ्क पनि राखिदिन सक्नुहुन्छ। अब पिपल को कस कसलाई दिएँ त, को को छन् त भन्दा सिबी कम्प्युटर, यस्तै तपाईँका थुप्रै विद्यार्थीहरू यहाँ हुन्छन्, जस जसलाई तपाईँले पढाउनुहुन्छ उहाँहरूलाई यहाँ इन गर्नुहोला अनि उहाँहरूले पाउनुहुन्छ। अब म यहाँ विद्यार्थीका रूपमा छिरेको छु यहाँ है, यहाँ चाहिँ सिबी कम्प्युटरका रूपमा म आएको छु होइन। यहाँ हेर्नुहोस् त सी लेखेको छ, सिबी कम्प्युटर हो कि नै हो नि, म विद्यार्थीको रूपमा आएको छु। र यहाँ हेर्नुहोस् त मैले देखिहालेँ के आएको छ, हेर्नुहोस् त, रोक्नु सेक्सन खुल्दैछ र हेर्नुहोस् यहाँ आइसक्यो, HN Pandey posted a new assignment homework भनेर आयो। यो सिबी कम्प्युटर भनेको विद्यार्थीलाई देखियो, यसरी देखिन्छ खोल्दाखेरि। कहिलेसम्म गर्ने, अपकमिङ ड्यु टुमोरो 10 AM भनेर आयो। हेर्नुहोस् यसरी चाहिँ 10 बजे बिहान 10 बजेसम्म यो होमवर्क गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ देखियो। अब तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँ यो असाइनमेन्टको उत्तर लेख्नुहुन्छ, लेखिसकेपछि तपाईँले आफ्नो डेस्कटपमा सेभ गर्नुहुन्छ अथवा कतै सेभ गर्नुहुन्छ अथवा फोटो खिच्नुहुन्छ, तपाईँले कपीमा लेख्नुहुन्छ अनि फोटो खिच्नुहुन्छ। अब त्यो असाइनमेन्ट यहाँ कसरी बुझाउने त भन्ने कुराको लागि तपाईँ कहाँ जानुहुन्छ, अझ राम्रोसँग हेर्नको लागि क्लास वर्कमा जानुहोस्। तपाईँले क्लास वर्कमा के पाउनुभयो त हेर्नुहोस् त, यो पहिलोपटक भएर गटिट गर्नुहोला, होमवर्क पाउनु भएको छ, हेर्नुहोस् त यहाँ भ्यू असाइनमेन्ट गर्नुहोस्, यहाँ धेरै कुराहरू देख्नुहुन्छ यसरी है। यो कुरामा म अहिले गएन, हेर्न सक्नुहुन्छ, मजासँग हेर्न सक्नुहुन्छ, बच्छ यी सोही अनुसार तपाईँ उत्तर पनि लेख्न सक्नुहुन्छ। अब तपाईँले उत्तर लेखिसक्नु भएको छ होइन, फोटो पनि खिच्नुभयो, कापीमा लेखेको जुन उत्तर छ तपाईँको, यो what is कम्प्युटरको उत्तर लेखिसक्नु भएको छ। तपाईँ कसरी पोस्ट गर्ने त होइन, अब तपाईँले कसरी पोस्ट गर्ने भन्ने कुरा चाहिँ के गर्नुहोला भने यो तपाईँको शिक्षकले दिएको यो होमवर्क छ, यसलाई एकपटक क्लिक गर्नुहोला होइन। हेर्नुहोस् है, म तपाईँलाई फेरि दोहोऱ्याउँछु, विद्यार्थी भाइ बहिनीहरूलाई हो यो। तपाईँको शिक्षकले यहाँ यो शिक्षक, म शिक्षकका रूपमा छु, यहाँ क्लास वर्क भनेर मैले दिइसकेको छु है। अब तपाईँ यसरी आउनुहुन्छ तर तपाईँ विद्यार्थी हो, अहिले म विद्यार्थीमा आइरहेको छु। तपाईँले यहाँ तपाईँको शिक्षकले तपाईँको गुरुले दिएको होमवर्क देख्नुहुन्छ, देखिसकेपछि तपाईँ लेख्नुहुन्छ, लेखिसकेपछि तपाईँले अब यो होमवर्कमा उत्तर कसरी पठाउने त, तपाईँको असाइनमेन्ट कसरी पोस्ट गर्ने त भन्ने कुराको लागि यसैलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँनिर देख्नुहुन्छ राइट साइडमा असाइन भनेर देख्नुभएको छ, your work भनेर देख्नु भएको छ, एड अर क्रिएट भन्नुभएको छ, देख्नु भएको छ यहाँ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले फाइल बनाउनु भएको छ, किनकि तपाईँले कापीमा लेख्नु भएको छ उत्तर, अनि त्यसलाई चाहिँ फोटो खिच्नु भएको छ, त्यो फोटो खिचेर तपाईँले कम्प्युटरको डेस्कटपमा राख्नु भएको छ। कम्प्युटरको डेस्कटप भनेको कम्प्युटर खुल्दा बित्तिकै जे देखिन्छ त्यो डेस्कटप हो है, कम्प्युटर खुलिसकेको अवस्था। अब त्यहाँबाट त्यसलाई अपलोड गर्नको लागि फाइलमा जानुहोला। अब यहाँ थुप्रै तरिका छन्, गुगल ड्राइभबाट पनि मिल्छ, लिङ्कबाट पनि मिल्छ होइन, विभिन्न कुराहरू छन्। हामी फाइलमा जाउँ। सामान्यतया गुरुहरूले शिक्षकहरूले यहाँहरूलाई कापीमै लेख्नुहोला अनि फोटो नै खिच्नुहोला अनि पठाउनुहोला भन्नुहुन्छ, किनभने तपाईँका अक्षर पनि राम्रा हुन् भन्ने उहाँहरूको उद्देश्य हुन्छ। तसर्थ तपाईँले उक्त प्रश्नको उत्तर लेख्नु भएको छ, लेखेर फोटो पनि खिच्नु भएको छ मोबाइलले, अनि त्यो फोटोलाई तपाईँको कम्प्युटरको डेस्कटपमा पनि राख्नु भएको छ। त्यसको लागि तपाईँ फाइलमा जानुहोस्। त्यसपछि तपाईँ के गर्नुहोस् त, select files from your device छ नि, यहाँ हेर्नु होला, कहिलेकाहीँ रिसेन्टमा क्लिक भएको हुन्छ अनि यस्तो देखाउँछ, कहिलेकाहीँ माई ड्राइभमा क्लिक भएको हुन्छ यस्तो देखाउँछ। त्यसैले तपाईँले अपलोडमै क्लिक भएको हुनुपर्छ भन्नेमा ढुक्क हुनुहोला है। अनि त्यसपछि सिलेक्ट फाइल्स फ्रम your डिभाइसमा क्लिक गर्नुहोस् एकपटक। अनि त्यसपछि तपाईँ जानुहोला, तपाईँको फाइल कहाँ छ, जस्तो डेस्कटपमा राख्नु भएको छ डेस्कटपमा जानुहोस्। डेस्कटपमा राखेको मानौ मैले यो शब्दकोश भन्ने मानौ सपोज एकछिनलाई, अथवा यो लेटर मैले बनाएको फोटो खिचेँ है, लेटर यो यसैलाई म पोस्ट गर्दैछु भने लेटर लेखेको एउटा इमेजलाई, यो तपाईँको गृह कार्य मानौ है, म ओपन गर्छु र यहाँ लेटर भनेर आयो होइन। अब हजुरहरूले यसलाई चाहिँ अपलोड गर्नुहोला।
विद्यार्थी भाइ बहिनीहरूको लागि कसरी असाइनमेन्ट पठाउने भन्ने कुरा यहाँहरूलाई म सेयर गर्दैछु। यसरी चाहिँ गर्नुहोला। यहाँ हुँदैछ, लोडिङ भइराखेको छ, पर्खनुहोला, आइसक्यो, letter.png भनेर आएको छ। अब चाहिँ तपाईँहरूले यसलाई टर्न इन गर्नुहोला, यत्तिकै नछोड्नुहोला, गइसकेको छैन। टर्न इन गर्नुभयो भने तपाईँको फेरि यहाँ टर्न इन अप्सन आउँछ, क्लिक गर्नुहोला है। यति गरेपछि के हुन्छ त, लोडिङ भइराखेको छ, तपाईँको असाइनमेन्ट पोस्ट भयो। अब यहाँ टिचरका रूपमा हेरौँ न, म त यहाँ टिचरको रूपमा छु यसमा चाहिँ है। म यहाँ एचएन पाण्डेको फोटो देखिरहनु भएको छ, यहाँ राइट साइडमा सबभन्दा माथि हेर्नुहोस्, म टिचरका रूपमा असाइनमेन्ट दिएको थिएँ। अब कस कसले असाइनमेन्ट पठाउनु भयो त यो कुरा हेर्नलाई मैले यो असाइनमेन्ट दिएको थिएँ, कस कसले पठाउनु भयो त्यो हेर्नको लागि हेर्नुहोस् त, सिबी कम्प्युटर टर्न इन भनेर देखायो, हेर्नुहोस् पठाइसक्नु भएको छैन, यसलाई क्लिक गर्नुहोस्, हेर्न सक्नुहुन्छ, मजासँग हेर्न सक्नुहुन्छ है। टिचरको लागि यो जसले विद्यार्थीहरूले पठाएको असाइनमेन्टहरू चेक गर्नुहुन्छ उहाँहरूको लागि हेर्नुहोस् त खुल्दैछ, खुल्यो नि होइन, निमन्त्रणा पत्र भनेर चाहिँ मैले यहाँ एउटा सामान्य एउटा खाका यहाँहरूलाई देखाएँ होइन। अब यति देखाइसकेपछि तपाईँहरू चाहिँ के गर्नुहुन्छ भने यहाँ चाहिँ 5 नम्बरको रहेछ यो होइन, तपाईँले 5 नम्बर दिनुभएछ। मानौ यहाँ विद्यार्थीले तपाईँको राम्रो काम गर्यो, यो नमुना हो एउटा, राम्रो काम गरेको छ भने तपाईँ के गर्नुहुन्छ, यहाँ गएर ल ठिक छ 4.5 दिनुभयो नम्बर है, बुझ्नुभयो नि। अथवा यहाँ अझै राम्रो भएन भने मानौ तपाईँ कमेन्ट गर्न चाहनुहुन्छ विद्यार्थीलाई भने यहाँनिर कमेन्ट गर्न चाहनुहुन्छ, सिलेक्ट गर्नुहोस् कहाँनिर गर्न चाहनुहुन्छ, अनि त्यसपछि अझै राम्रो गर अथवा सुधार होइन, सुधार गरौँ न होइन, सुधार भनेर चाहिँ मैले लेखेँ है, अझै राम्रो गर अथवा सुधार होइन, यस्तो खालको लेखेर म कमेन्ट गरेँ है। यो कमेन्ट पनि भइहाल्यो है। नम्बर पनि मैले 4.5 दिएँ, तपाईँको लागि नमुना हो यो है। अनि त्यसपछि तपाईँ प्राइभेट कमेन्ट राख्नुहुन्छ, यहाँ उसको विद्यार्थीको लागि तपाईँले मेल गर्नुहुन्छ, यहाँबाट के गर्नुहुन्छ त, राम्रो छ, राम्रो राम्रो छ भनेर लेख्नुभयो है। यहाँ सुधार भयो, यहाँ राम्रो छ भयो है। अझै के त अथवा योभन्दा धेरै नगरौँ, एउटा प्रक्रिया मात्रै हो, पोस्ट गर्नुहोस्, यो चाहिँ मेल गइसक्छ उता है, पोस्टिङ हुँदैछ, गयो, राम्रो छ भनेर गयो है। अब यसलाई पनि तपाईँ चाहिँ होइन यस्तो होइन, यहाँ अझै चाहिँ धेरै कुराहरू लेख्नुपर्ने छ, यहाँ जानुहोस्, एडिट गर्नुहोस्, यहाँ चाहिँ सुधार भन्दा पनि राम्रो छ नै लेख्नु न। यहाँ पनि फेरि पनि तपाईँले यसलाई एडिट गर्न चाहनुभयो भने चाहिँ यसरी गर्नुहोला है, राम्रो छ नै लेख्नुहोस् यहाँ पनि है, राम्रो छ, सेभ गर्नुहोस् है, कमेन्ट राम्रो छ भन्ने कमेन्ट भयो है, यता पनि राम्रो छ भनेर गयो है। अब अरू केही थप लेख्न चाहनुहुन्छ भने प्राइभेट कमेन्टमा लेख्नुहोला। यति गरिसकेपछि तपाईँ यहाँ माथि क्लिक गर्नुहोस्, रिटर्न गर्नुहोस् है, अनि त्यसपछि रिटर्न आउँछ, रिटर्न गर्नुहोस् है त। यो चाहिँ शिक्षक साथीहरूले गर्नुपर्ने काम हो, विद्यार्थीहरूको होमवर्क यसरी चेक गर्नुहोला भन्ने कुरा हो है। यति गरिसक्नुभयो भने अब तपाईँ यहाँ विद्यार्थीले त हेर्नु पर्यो होइन र, यो त भयो, तपाईँ एचएन पाण्डेले कमेन्ट गर्नुभयो, अब विद्यार्थीले त हेर्नु पर्यो नि, तपाईँ राखिसक्नु भएको छ होइन, यहाँ असाइनमेन्ट बुझाइसक्नु भएको छ, तपाईँकोमा अब के आयो त होइन, तपाईँकोमा यी राम्रो छ भनेर कमेन्ट आयो, हेर्नुहोस् उताबाट पठाइसकेको होइन, आयो कि आएन? आयो होइन, प्राइभेट कमेन्ट देखिसक्यो। म यहाँहरूलाई अझै देखाउँदैछु यो कुराहरू, म अझै जाँदैछु अगाडि र यसलाई पनि म क्लोज गर्दैछु। अब विद्यार्थीका रूपमा, यहाँ त शिक्षकका रूपमा मैले खोलेको छु, विद्यार्थीका रूपमा फेरि म खोल्छु WWW, sorry यहाँ फन्ट चेन्ज गर्नुपर्छ, इङ्ग्लिस फन्ट हुनुपर्छ, www.classroom CLASS classroom.google.com आइसकेको छ, अघि टाइप गरेको, यसलाई प्रेस गर्नुहोला, इन्टर प्रेस गर्नुहोला। त्यसपछि टाइप गरिसकेपछि अनि त्यसपछि चाहिँ तपाईँहरूले यहाँ फेरि के गर्न नबिर्सनुहोला भने अर्को अकाउन्ट मैले खोल्दैछु, सिबी कम्प्युटरबाट खोल्दैछु, यसमा जान नबिर्सनुहोला है। यो चाहिँ म टिचरका रूपमा छु है, यसमा इन्स्ट्रक्टरका रूपमा छु, टिचरका रूपमा छु, म यहाँ विद्यार्थीका रूपमा यहाँ प्रवेश गरेँ क्लास 1मा। अब के भयो त हेर्नुहोस् त, क्लास मैले गरिसकेँ है, नो वर्क ड्यु सोन, अहिले चाहिँ कुनै पनि ड्यु छैन, गरिसकेँ त मैले होइन। अब त्यसपछि यहाँ मैले चाहिँ तपाईँहरूलाई देखाउँदैछु है, यी 4.5 नम्बर मैले पाएँ, क्लिक गरेर हेर्नुहोस् है। अनि त्यसपछि प्राइभेट कमेन्ट पनि मैले अघि पढिसकेको छु, यहाँ राम्रो छ भनेर आयो है। विद्यार्थीले हेर्दाखेरि यसरी हेर्छन्। अनि त्यसपछि अब अर्को काम, तपाईँले विद्यार्थीलाई होमवर्क पनि दिनुभयो, विद्यार्थीले आफ्नो होमवर्क पठाउन पनि पठाइसक्नु भएको छ, अनि नम्बर पनि दिनुभएको छ, सबै कुरा भइसक्यो हैन। अब अर्को कुरा चाहिँ के छ भने तपाईँले जान्नुपर्ने कुरा हैन, विद्यार्थीहरूलाई कुनै सूचना राखिदिनु पर्यो। कसरी राखिदिने है? अब विद्यार्थीलाई सूचना राखिदिनु पर्यो भने तपाईँ चाहिँ वान क्लासमा हुनुहुन्छ, विद्यार्थीलाई सूचना राख्नु पर्यो भने डाइरेक्ट यहाँ क्लिक गर्नुहोस्। अनि यहाँ चाहिँ के गर्नुहोस् भने अथवा यसो गरौँ न, अर्को कक्षामा अर्को भयो, अर्को कक्षामा कक्षा प्रस्तुतिकरण हुने कुरा हुने सूचना, ल हेर्नुहोस् यति मात्र लेख्नुभयो मानौ है। अर्को कक्षामा कक्षा प्रस्तुतिकरण हुने सूचना भनेर लेख्नुभयो है। प्रत्येकले अथवा सबैले 5-5 मिनटको लागि तयारी गरेर आउनुहोला, त्यस्तो खालको सूचना राख्नुभयो होइन। अब यसको लागि पोस्ट गरिदिनुहोस्। विद्यार्थी सबैले चाहिँ के गरे त यहाँ चाहिँ अर्को कक्षामा कक्षा प्रस्तुतिकरण हुने सूचना देखिसक्छन् उतातिर। जस्तो मानौ यहाँ सिबी कम्प्युटर विद्यार्थीका रूपमा भएको हुनाले म विद्यार्थीको रूपमा छु यहाँ, मानौ विद्यार्थीको रूपमा छु म यहाँ। एकपटक फेरि यसलाई म रिफ्रेस गर्छु अनि मैले काम भोलिको काम सरले गुरुले चाहिँ के राखिदिनु भयो त, के को तयारी गर्नुपर्ने भन्ने कुरा आइसक्यो। अर्को कक्षामा कक्षा प्रस्तुतिकरण हुने सूचना भनेर चाहिँ मैले पाइसकेँ, सोही अनुसार म तयारी गर्छु। अब तपाईँले यो चाहिँ विद्यार्थीका रूपमा सिबी कम्प्युटर छ, एचएन पाण्डे चाहिँ शिक्षकका रूपमा छ है, यहाँनिर यो हेर्नुहोला। अनि अब फेरि तपाईँ यहाँ कुनै लिङ्क राखिदिनु पर्यो, क्लिक गर्नुहोस्, एड गर्नुहोस्। अब जस्तो मानौ लिङ्कमा जानुहोस् हैन, लिङ्कमा गएर चाहिँ तपाईँ कुनै लिङ्क राख्नुहोस्, जस्तो www.hnpandeya.blogspot.com। तपाईँले यो लिङ्क विद्यार्थीलाई दिन चाहनुहुन्छ भने एड लिङ्क गर्नुहोस्, यो लिङ्क पनि एड हुँदैछ है। अब यहाँ के के पाइन्छ त? यहाँ राम्रो कुरा राख्ने हो होइन, विद्यार्थीहरूका लागि के पाइन्छ यहाँ? विद्यार्थीहरूका लागि अति उपयोगी ब्लग है। अब यसलाई इङ्ग्लिसमा लेख्न चाहनुहुन्छ भने अब यहाँ चाहिँ इङ्ग्लिस चुज गर्नु पर्यो, ब्लग है। अनि त्यसपछि के गर्नुहोस्, पोस्ट गरिदिनुहोस् हैन। तपाईँले विद्यार्थीको लागि यो पनि हेर है, यहाँ चाहिँ तिमीलाई चाहिने निकै उपयोगी सामग्री छन् अथवा सामग्री भनेर राख्नुहोस्। अब होइन ब्लग होइन, सामग्री लेख्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस् अनि एडिट गर्नुहोस्। अनि त्यसपछि ब्लग होइन होइन सामग्री लेख्नुपर्ने ब्लग भयो भन्नुभयो भने फेरि यसलाई चाहिँ के गर्नु होला, सामग्री लेखिदिनुहोस् अनि सेभ गर्नुहोस्। तपाईँले यसरी करेक्सन पनि गर्न सक्नुहुन्छ, तपाईँले लेखेको गल्ती भयो भने फेरि सुधारेर लेख्नुहोस्। यसरी चाहिँ तपाईँले चाहिँ विद्यार्थीहरूलाई विभिन्न सूचनाहरू दिन सक्नुहुन्छ, लिङ्क दिन सक्नुहुन्छ। मानौ तपाईँले यहाँ नेपाली शब्दकोश विद्यार्थी, अब कसरी हेर्छन् त विद्यार्थीले, पहिला यो हेरौँ, यो गयो कि गएन भन्दाखेरि फेरि यसलाई रिफ्रेस त गर्नु पर्यो, खोल्छन् विद्यार्थीले एकपटक होइन। विद्यार्थीले चाहिँ यहाँ त्यो कुराहरू प्राप्त गर्छन्। हेर्नुहोस् त, विद्यार्थीका लागि अति उपयोगी सामग्री, यसमा क्लिक गर्दा बित्तिकै विद्यार्थीहरूले पाउँछन् त सामग्री यहाँबाट है। खुल्छ त यो साइट, यसरी यो ब्लग साइट खुल्छ है। अब यो कुरा भयो। अब म तपाईँहरूलाई फेरि अर्को कुरा के देखाउँछु भने शिक्षकले यहाँ एउटा लिङ्क पनि राखिदिनु भयो होइन, त्यसै गरी विद्यार्थीहरूलाई असाइनमेन्ट पनि दिनुभयो, विद्यार्थीहरूले असाइनमेन्ट पोस्ट पनि गरे, पठाए पनि, फिर्ता गरे पनि होइन। अब चाहिँ शिक्षकले विभिन्न, जस्तो मैले शब्दकोश विद्यार्थीहरूको लागि अति उपयोगी हुने भए हुनाले नेपाल प्रज्ञा प्रतिष्ठानको शब्दकोश डाउनलोड गरेर म डेस्कटपमा राखेको छु। त्यो डेस्कटपमा राखेको शब्दकोश सबै विद्यार्थी भाइ बहिनीहरूको लागि मैले यहाँ सेयर गर्न चाहेँ भने म के गर्छु त, लिङ्क भन्दा पनि फोटोका रूपमा आएको छ, पिडिएफ फाइलका रूपमा आएको छ, त्यसलाई चाहिँ म राख्नको लागि क्लिक गरेँ अनि एडमा जान्छु र मैले फाइलमा क्लिक गर्छु। फाइलमा क्लिक गरिसकेपछि यहाँहरूले हेर्नुहुन्छ यो अपलोड भएको छ कि क्लिक भएको छ कि छैन त्यसलाई हेर्नुहोला। अपलोडमा क्लिक भएको छ भने यहाँ select files from your device आउँछ, यसलाई क्लिक गर्नुहोला। अनि त्यसपछि तपाईले कुन चाहिँ सामग्री राख्दै हुनुहुन्छ, डेस्कटप हो, डेस्कटपमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाई मानौ शब्दकोश 2075 भनेर आयो हैन, एचएन भनेर आएको छ, यसलाई हो भनेपछि यसलाई क्लिक गर्नुहोला। अनि सिलेक्ट गरिसकेपछि, क्लिक गरिसकेपछि ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ शब्दकोश आयो। अब अपलोड गर्नुहोला। अब अपलोड हुँदैछ, ध्यान दिनुहोला, एकैछिन समय लाग्न सक्छ। यति कुरा भइसकेपछि अपलोड पनि भयो है। अब तपाई यहाँ के हो त यो लिङ्क चाहिँ नेपालीबाट लेख्न चाहनुहुन्छ भने अब के हो त यो नेपाली के हो, शब्दकोश हो, शब्दकोश हो भने यसरी चाहिँ नेपाली शब्दकोश भनेर चाहिँ लेख्नुहोस् र पोस्ट गर्नुहोस्। यदि तपाईले लेखिरहँदा नेपाली शब्दकोश तपाईले अशुद्ध लेख्नुभयो, ओहो गल्ती भएछ, मिस्टेक भएछ भन्ने लाग्यो भने यो तीनवटा डटमा क्लिक गर्नुहोस् अनि एडिट गरेर चाहिँ के गर्नुहोस्, यहाँ सुधार्नुहोस् अनि सेभ गर्नुहोस् अनि फेरि त्यो सुधार पनि हुन्छ। यसरी तपाईले विद्यार्थीहरूलाई के के गर्न सक्नुहुन्छ, तपाईले आफ्नो गुगल क्लास क्रिएट गर्न सक्नुहुन्छ अनि त्यसै गरेर गुगल क्लासमा विद्यार्थीहरूलाई जोइन गर्न सक्नुहुन्छ। अनि त्यसरी विद्यार्थीहरू जोइन भइसके पछाडि तपाईले विद्यार्थीहरूको लागि असाइनमेन्ट दिन सक्नुहुन्छ। त्यसरी असाइनमेन्ट दिइसकेपछि विद्यार्थीहरूले फेरि तपाईलाई गुगल क्लासरुममै असाइनमेन्ट फिर्ता गर्न सक्छन्, यानि कि लेखेर बुझाउन सक्छन्। यति भइसकेपछि तपाईले विद्यार्थीहरूको असाइनमेन्ट चेक गर्ने र ग्रेडिङ गर्ने काम गर्नुहुन्छ। यति भइसकेपछि के हुन्छ त, हाम्रो सामान्यतया काम पुरा हुन्छ। हामीले कम्प्युटरबाट गर्ने कामहरू जम्मै पुरा गर्छौँ। यसरी मैले तपाईहरूलाई छोटो समयमा धेरै कुराहरू सिकाउने प्रयत्न गरेँ। आजलाई हामी यो भिडियोमा यति नै कुराहरू सेयर गर्छौँ। आगामी अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद।